नेपालको न्यायिक इतिहासमा पहिलो पटक वरीयतामा कनिष्ठ न्यायाधीश प्रधान न्यायाधीश सिफारिस भएका छन्। संवैधानिक परिषदले इतिहासमा पहिलो पटक वरिष्ठतम न्यायाधीशलाई नजरअन्दाज गर्दै चौथो वरीयताका न्यायाधीश मनोज कुमार शर्मालाई देशको प्रधान न्यायाधीशमा सिफारिस गरेको छ। यसले पक्ष विपक्षमा बहस निम्त्याएको छ। प्रधानमन्त्री बालेन्द्र शाहको अध्यक्षतामा बसेको संवैधानिक परिषदको बैठकले वरिष्ठतम न्यायाधीश सपना प्रधान मल्ल, कुमार रेग्मी र हरिप्रसाद फुयाललाई पन्छाएर यो निर्णय लिएको हो। यो निर्णयबारे बुझ्ने प्रयास गरौँ। अब एउटा व्यक्तिको पद निर्धारणको प्रश्न मात्रै यो विषय रहेन। यो नेपालको लोकतन्त्र, संविधानको मर्म र स्वतन्त्र न्यायपालिकाको भविष्यसँग गाँसिएको अत्यन्त गम्भीर असंवैधानिक संवैधानिक प्रश्न पनि बनेको छ। यो विषयलाई अलि विस्तृतमा जान्ने प्रयास गरौँ। सरकारले यो निर्णयको औचित्य सिद्ध गर्न मुख्यतया दुईवटा तर्क अघि सारेको छ। एउटा, मनोज कुमार शर्माले मुद्दा फर्स्यौट गर्ने कार्यमा असाधारण कीर्तिमान राखेको भनेर सरकारले तर्क गरेको छ। अर्को सरकारको तर्क छ, उनले विद्यावारिधि गरेका छन् र न्यायपालिकाको पञ्चवर्षीय रणनीतिक योजना अवधिमा समकालीन न्यायाधीशहरूको तुलनामा उनको कार्य सम्पादन उच्च रहेको छ। यी तर्कहरूलाई एकदमै हलुका भाषामा भन्दा व्यावसायिक दक्षताको आधारमा वरिष्ठता नजरअन्दाज गर्न मिल्छ भन्ने सन्देश सरकारले दिन खोजेको देखिन्छ। तर सरकारले प्रधान न्यायाधीश सिफारिस गरेपछि मात्रै यो तर्क सार्वजनिक रूपमा अगाडि ल्याएको हो, बहसमा ल्याएको हो। सरकारको तर्क यसमा के छ त्यो हेरौँ पहिला। सरकारले यस विषयलाई कसरी पुष्टि गरिरहेको छ, सरकारको आधिकारिक धारणा के छ, पहिला यसबारे जान्ने प्रयास गरौँ।
नेपालको यो न्याय क्षेत्र सुधार गर्नुपर्छ, त्यसको लागि नीतिगत रूपमा नै, कानुनी संवैधानिक रूपमा नै धेरै कुरा सुधार गर्नुपर्छ भन्ने विषय त पहिलादेखि उठ्दै नै आएको हो। आजको दिनसम्म पनि हामीले विभिन्न न्यायपालिकाका कार्यपालिका व्यवस्थापिकालाई चाहिँ अलिकति एकअर्काबाट टाढा राख्नुपर्छ भन्ने विषय त पहिलादेखि हामीले गर्दै नै आएको। सेपरेसन अफ पावरको हामी कुरा गर्छौँ। अहिले नै हेर्दाखेरि न्याय परिषद नै हेर्दाखेरि पनि 5 जना सदस्यमध्ये 3 जना लगभग राजनीतिक नियुक्ति जस्तो देखिन्छ। त्यहाँबाट सिफारिस हुने न्यायाधीश पनि अब अलिकति राजनीतिक पृष्ठभूमिको आइराख्नु भएको छ भनेर पनि विभिन्न कानुनविदहरूले भनिदिनु आउनुभएको कुरा हो। अब त्यहाँबाट संवैधानिक परिषदको पनि आफआफ्नै टिका टिप्पणी पहिलादेखि हुँदै नै आएको हो। योपालि पहिलोपटक, सम्भवतः पहिलोपटक नै प्रधान न्यायाधीशको सिफारिस चाहिँ मुद्दाको फर्स्यौटको हिसाबमा हामीले चाहिँ एउटा इन्डिकेटरको हिसाबमा चाहिँ सिफारिस गरेर पठाएका छौँ। यो पनि एउटा एकदमै पर्फेक्ट यही पद्धति हो भनेर पनि भन्न खोजेको होइन, तर अहिलेसम्मको हामीले इतिहास हेर्दाखेरि चाहिँ इन्डिकेटरका हिसाबमा, उहाँहरूको कार्यक्षमताको हिसाबमा सिफारिस भएको चाहिँ यो पहिलो पटक हो। यसलाई पनि क्रमबद्ध रूपमा चाहिँ यसलाई सुधार गर्दै अझै राम्रो प्रोसेस बनाउँदै जानुपर्छ। तर यो अहिलेसम्मको सबैभन्दा राम्रो प्रोसेस चाहिँ अहिले नै भएको भन्ने हामीलाई लाग्छ।
अब नेपालको न्यायालयको इतिहास पनि हेरौँ। नेपालमा प्रधान न्यायालयको स्थापना 1997 सालमा भए यता करिब 85 वर्षको न्यायिक इतिहासमा वरिष्ठतम न्यायाधीशलाई नै प्रधान न्यायाधीश बनाउने परम्परा रहँदै आएको छ। यो परम्परा कुनै आकस्मिक उत्पन्न रीतिरिवाज होइन, यो एउटा सुविचारित संवैधानिक अभ्यास हो, न्यायपालिकाको स्वतन्त्रताको आधार हो। संविधानको धारा 129 को उपधारा 6 ले सर्वोच्च अदालतको वरिष्ठतम न्यायाधीशलाई स्वतः कायम मुकायम प्रधान न्यायाधीश तोकेको व्यवस्था छ। यो धाराको मर्म स्पष्ट छ। वरिष्ठता क्रम पदपूर्तिको उपाय मात्र होइन, यो न्यायपालिकाको आन्तरिक स्वायत्तताको रक्षा कवच पनि हो। प्रमुख विपक्षी दलका नेता भीष्मराज आङदाम्बेले यस निर्णयका विरुद्ध दर्ज गराएको 7 बुँदे लिखित असहमति पनि पेश गरेका छन्। आङदाम्बेले आफ्नो असहमतिमा संवैधानिक भावनाको सार पनि समेटेका छन्। उनको भनाइ छ कि संविधानले परिकल्पना गरेको स्वतन्त्र न्यायपालिकामाथि स्वेच्छाचारी ढंगले आफू अनुकूल नियुक्ति गर्ने अधिकार संवैधानिक परिषदलाई छैन। जब संविधान आफैले वरिष्ठतम न्यायाधीशलाई कायम मुकायम प्रधान न्यायाधीशको जिम्मेवारी दिन्छ, त्यसको अर्थ हो कि संविधानले नै वरिष्ठताको नियमलाई मान्यता दिएको छ।
मैले के भने जस्तै तपाईहरुले यो 80 वर्ष लामो न्यायिक इतिहासमा वरिष्ठता क्रम जसलाई हिजोको मितिमा पनि यसलाई सम्मान गरेर हिजोको मितिमा पनि आग्रहहरू थिए का बावजुद पनि यो विषयमा चाहिँ नि फेरि पनि न्याय क्षेत्रलाई सम्मान गरेको हो। फेरि के पनि सम्झाइयो भने कतिपय अप्ठ्यारोको बेलामा यही न्यायिक निकायले चाहिँ नि निकास दिएको हाम्रो मुलुकको इतिहास पनि छ अप्ठ्यारोको बेलामा। त्यसले गर्दाखेरि यसलाई चाहिँ नि चलाएर जानुहुन्न भन्ने कोणबाट हामीले भन्यौँ। उहाँहरूले जुन ढङ्गबाट प्रस्तुत भइराख्नु भएको थियो त्यो प्रस्तुति जस्तो सुरुमा यही हो, या तपाईँहरूले विचार राखे या चाहिँ सही गरिदिएर चाहिँ सहमति जनाइदिए पनि हुन्छ भन्ने खालको ढङ्गबाट जसरी आउन थालेको अवस्था जस्तो हामीले महसुस गरिराखेका थियौँ। त्यो बेलामा मलाई लाग्छ मैले त्यहाँ पनि भने सम्माननीयज्यूकै अगाडि चाहिँ नि यसले त फेरि पनि कहीँ न कहीँ भोलि अन्य संवैधानिक निकायहरूमा पनि आफ्नै कार्यकर्ता चाहिँ भरिन्छ होला भन्ने खालको आशंका त फेरि पनि जन्मायो नि त। भन्दाखेरि उहाँले त्यस्तो खालको आशंका नराखे हुन्छ, हामी त्यसमा छैन भन्ने उहाँको आफ्नो उहाँले केही त्यो गर्नुभयो, त्यहाँनिर स्पष्टता त राख्नुभयो। यसका बावजुद पनि त्यो खालको चाहिँ नि अप्ठ्यारोहरू भोलि अन्य निकायहरूमा आउन सक्दछ, यसले त त्यो खालको आशंका जन्माउँछ।
क्षमता, दक्षता एवं नेतृत्व कुशलताको दृष्टिकोणले सपना प्रधान मल्लमा खोट लगाउने ठाउँ छैन। अनि यदि वरिष्ठ न्यायाधीशहरू योग्य छैनन् भन्ने निष्कर्षमा सरकार पुग्दैन, त्यसो भए मनोज कुमार शर्मालाई बढी योग्य छान्ने निश्चित मापदण्ड के हो? त्यो मापदण्ड सार्वजनिक रूपमा पूर्व निर्धारित गरिएको थियो कि थिएन? त्यसको जवाफ खोज्दा सरकार मुद्दा फर्स्यौटको तथ्याङ्कमा आएर अडिएको देखिन्छ। मुद्दा फर्स्यौट गर्नु नै प्रधान न्यायाधीशको योग्यताको आधार हो त भन्ने प्रश्न पनि छ। प्रधानमन्त्रीको सचिवालयले सार्वजनिक गरेको तथ्याङ्क अनुसार मनोज कुमार शर्माले न्यायपालिकाको चौथो पञ्चवर्षीय रणनीतिक योजनाको अवधिमा 7388वटा मुद्दा र निवेदनको अन्तिम टुङ्गो लगाएका छन्। यो संख्या निसन्देह उल्लेखनीय छ, तर यो तथ्यले मात्रै वरिष्ठता मिच्ने निर्णयको पूर्ण औचित्य सिद्ध गर्छ भन्ने प्रश्न छ। किनभने प्रधान न्यायाधीशको भूमिका केवल मुद्दा फर्स्यौट गर्ने व्यक्तिगत दक्षतामा मात्र सीमित राखिनु हुँदैन। उनले न्यायपालिकाको समग्र प्रशासन, न्यायिक स्वतन्त्रताको संरक्षण, संविधानको व्याख्या र लोकतान्त्रिक संस्थाहरूबीच सन्तुलन कायम राख्ने नेतृत्वदायी भूमिका निर्वाह गर्नुपर्छ। यसका लागि केवल मुद्दा फर्स्यौटको गति मापदण्ड हुन सक्दैन। हामी सिफारिस प्रधान न्यायाधीशको योग्यतामा प्रश्न गरिरहेका छैनौँ के सरकारले अरू 3 जना योग्य छैनन् भन्न सक्छ भन्ने प्रश्न राख्न चाहन्छौँ। उनीहरू पनि अयोग्य होइनन् भन्ने प्रश्नको जवाफ कसरी सरकारले दिनेछ त्यो पनि महत्त्वपूर्ण हुन्छ। यहाँ ध्यान दिनुपर्ने कुरा के छ भने यदि मुद्दा फर्स्यौट नै प्रधान न्यायाधीश छान्ने मुख्य मापदण्ड हो भने त्यो मापदण्ड पहिले नै सार्वजनिक रूपमा घोषणा गरिनु पर्थ्यो। पूर्वानुमान योग्य र पारदर्शी मापदण्ड नबनाइकन कसैले अनुमान गर्न नपाउँदै अचानक एउटा विशेष व्यक्तिलाई लाभ पुग्ने गरी दक्षताको परिभाषा गरिएको छ कि भन्ने संशय उब्जिएको छ। यसरी सुविधाजनक ढङ्गले मापदण्ड निर्माण गर्दा कतै एउटा व्यक्तिलाई लाभ दिन खोजिएको हो कि भन्ने प्रश्न पनि छ। यस्तो अभ्यासले गुणको आधारमा नभई पसन्दको आधारमा नियुक्ति भएको सङ्केत गर्छ। यही कारणले यो सिफारिस प्रक्रियागत रूपमा पनि कमजोर देखिन्छ। यो सिफारिसको अर्को गम्भीर पाटो भनेको संसद छलेर ल्याइएको संवैधानिक परिषद सम्बन्धी अध्यादेशको प्रयोग हो। सामान्यतया संवैधानिक परिषदका 6 सदस्य मध्ये बहुमतको निर्णय मान्य हुन्छ भन्ने प्रचलन थियो, तर नयाँ अध्यादेशले 3 सदस्यको निर्णयलाई मान्य गर्दै अध्यक्षको मतलाई विशेष भारको रूपमा व्याख्या गर्यो। आङदेम्बेले यसलाई लोकतान्त्रिक मान्यता विपरीत भन्दै स्पष्ट विरोध जनाएका छन्। विपक्षी दलका नेता आङदेम्बेले उनको तर्क छ कि 6 सदस्यीय परिषदमा 3 जनाको निर्णय बहुमत हुन सक्दैन, जुन कुरा यसअघि सर्वोच्च अदालतले नै स्पष्ट पारिसकेको थियो। राष्ट्रिय सभा अध्यक्ष नारायण दाहाल र प्रमुख प्रतिपक्षी दलका नेता आङदेम्बेले बैठकमा लिखित असहमति राखेका थिए। सो असहमतिले निर्णय प्रक्रियाको वैधतामाथि प्रश्न खडा गरेको छ। यदि निर्णय प्रक्रिया नै विवादास्पद अध्यादेशमा टेकिएको हो भने त्यस्तो प्रक्रियाबाट निस्किएको निर्णय कतिको संवैधानिक हुन्छ? संविधानका जानकारहरूको तर्क छ कि संविधानको मर्म विपरीत रहेको अध्यादेशमा आधारित निर्णय संविधान सम्मत हुन सक्दैन। यस्ता तर्क पनि सतहमा आएको छ। यो तर्क सुनवाई समितिमा र आवश्यक परे न्यायालयमा नै परीक्षण हुन सक्ने विषय पनि बनेको छ। कनिष्ठ न्यायाधीशलाई प्रधान न्यायाधीश बनाएको अहिलेको जस्तै विवाद भारतमा सन् 1973मा देखिएको थियो। अप्रिल 24, 1973मा तत्कालीन प्रधानमन्त्री इन्दिरा गान्धीले केशवानन्द भारतीको चर्चित मुद्दामा सरकारको विपक्षमा फैसला गरेपछि 3 वरिष्ठ न्यायाधीशलाई मिचेर कनिष्ठ ल्याएकी थिइन्। ए रायलाई प्रधान न्यायाधीश बनाएकी थिइन्। यो प्रकरणलाई भारतीय न्यायपालिकाको कालो दिन पनि भन्ने गरिन्छ। इन्दिरा गान्धीको उक्त कदमपछि वरिष्ठ न्यायाधीशहरूले राजीनामा दिएका थिए। बार एसोसिएसनहरूले न्यायपालिकाको घाँटी निमोठिएको भन्दै आन्दोलन गरेका थिए र भारतमा कमिटेड जुडिसियरी अर्थात् सरकारप्रति वफादार न्यायपालिकाको विषाक्त संस्कृतिको बिउ रोपियो भनेर निकै विरोध भएको थियो। सो घटनाको परिणाम भारतले पछि सङ्कटकालको रूपमा भोग्नु परेको थियो। त्यस घटनाबाट पाठ सिक्दै भारतको सर्वोच्च अदालतले सन् 1993मा सेकेन्ड जज केस मार्फत कोलेजियम प्रणाली विकास गर्यो, जसले न्यायाधीश नियुक्तिको अन्तिम निर्णयको अधिकार कार्यपालिकाबाट हटाएर न्यायपालिकाकै हातमा राखिदियो। भारतले महँगो अनुभवबाट सिकेको पाठ यही हो। जब सरकारले न्यायपालिकामा आफ्नो मानिस बसाउन थाल्छ, न्यायपालिका स्वतन्त्र रहँदैन र जब न्यायपालिका स्वतन्त्र रहँदैन, नागरिकका अधिकारको अन्तिम पहरेदार कोही पनि बाँकी रहँदैन। ठिक 53 वर्षपछि नेपालमा यस्तै परिस्थिति सृजना भएको छ। यसको मतलब यो होइन कि मनोज कुमार शर्मा अयोग्य व्यक्ति हुन्। बरु प्रश्न के हो भने यो नियुक्ति प्रक्रिया न्यायपालिकाको दीर्घकालीन स्वतन्त्रताको दृष्टिकोणले उचित छ कि छैन भन्ने हो। किनकि सरकारले प्रधान न्यायाधीश सिफारिस गरेपछि मात्रै प्रधान न्यायाधीश सिफारिस गर्दा मुद्दा छिनेको संख्यालाई मापदण्ड भनेर देखाएको छ। कार्यपालिका प्रमुखले आफू खुसी बनाएको मापदण्डले भोलिका दिनमा न्यायपालिकाको स्वतन्त्रता कार्यपालिकाको अधीनमा हुने त होइन भन्ने आशंका उब्जन सक्छ। यो निर्णयको सबैभन्दा चिन्ताजनक पाटो भनेको यसले भविष्यमा खडा गर्ने खतरनाक नजिर हो। अहिलेसम्म वरिष्ठता क्रम तोड्नु हुँदैन भन्ने मान्यताको कारण न्यायपालिकामा आफू अनुकूलको नियुक्ति गर्न चाहने प्रधानमन्त्रीहरूले पनि तय भइसकेको रोल क्रम फेरबदल गर्ने आँट गरेका थिएनन्। विवादास्पद क्षमतामा प्रश्न उठेका व्यक्तिहरू पनि वरिष्ठताको सुरक्षा कवचमा प्रधान न्यायाधीश बनेका छन्। गोपाल पराजुलीदेखि दीपक राज जोशी अनि चोलेन्द्र शमशेर जबरासम्म यसका उदाहरण हुन्। तर एकपटक यो परम्परा तोडिसकेपछि सत्तामा आउने जो कोहीले आफू अनुकूलको व्यक्तिलाई प्रधान न्यायाधीश बनाउने खेल खेल्न सक्ने ढोका भने अब खुलेको छ। यो निर्णयका परिणामस्वरूप सपना प्रधान मल्ल, कुमार रेग्मी र हरिप्रसाद फुयाल तीनैजना प्रधान न्यायाधीश बन्ने सम्भावनाबाट वञ्चित भएका छन्। यदि रोल क्रम अनुसार अघि बढेको भए सपना प्रधान मल्ल मुलुकको दोस्रो महिला प्रधान न्यायाधीश बन्ने थिइन्। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको यसमा टिप्पणी सठिक छ। न्यायपालिकाले एउटा काबिल र क्षमतावान नेतृत्व पाउने अवसर गुमाएको उनको प्रतिक्रिया थियो। यसबाहेक यो निर्णयले न्यायाधीशहरूमा एउटा खतरनाक प्रवृत्ति जगाउन सक्ने पनि उनको आकलन थियो। प्रधान न्यायाधीश बन्न सरकारप्रति वफादार हुनुपर्छ भन्ने मान्यता, त्यस्तो प्रवृत्ति विकसित भएमा न्यायपालिकाको स्वतन्त्रता भित्रैबाट खोक्रो बन्नेछ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले विज्ञप्ति जारी गर्दै सरकारको निर्णयमा सहकारी ठगी प्रकरण र भदौ 23-24 को आन्दोलन जस्ता संवेदनशील विषयमा आफ्नो पक्षमा अदालतबाट निर्णय गराउने उद्देश्य लुकेको हुन सक्ने आशंका व्यक्त गरिसकेका छन्। प्रमुख विपक्षी कंग्रेस र अर्को दल एमाले पनि विरोध जनाएको छ। यसो त अब यो सिफारिस संसदीय सुनवाई समितिमा गएको छ। यहीबीच प्रस्तावित प्रधान न्यायाधीश डाक्टर मनोज कुमार शर्माको संसदीय सुनवाई प्रक्रिया भने आजैबाट औपचारिक रूपमा सुरु भइसकेको छ। संसदीय सुनवाई समितिको बैठक 4 बजे बोलाइएको थियो। अहिलेको राजनैतिक अङ्कगणित हेर्दा यो सुनवाई केवल औपचारिक प्रक्रियामा सीमित हुने हो कि वास्तवमै संवैधानिक परीक्षण हुने हो भन्ने प्रश्न पनि उठेको छ। किनभने 15 सदस्यीय संसदीय सुनवाई समितिमा राष्ट्रिय स्वतन्त्र पार्टीको एक्लै बहुमत छ। समितिमा रासोपाका 8 जना सांसद छन्, जुन कुनै पनि नाम अनुमोदन गर्न पर्याप्त संख्या हो। उता संविधान अनुसार संवैधानिक नियुक्ति अस्वीकृत गर्न 2/3 मत आवश्यक पर्छ। अर्थात् 15 सदस्यीय समितिमा कम्तीमा 10 सदस्य एउटै पक्षमा उभिनुपर्छ। अहिलेको शक्ति सन्तुलन हेर्दा विपक्षी दलहरूसँग त्यो संख्या छैन। नेपाली कंग्रेसबाट 2, एमाले र नेकपाबाट एक एकजना प्रतिनिधि छन् भने राष्ट्रिय सभाबाट आएका सदस्यहरू पनि विभाजित छन्। यो अर्थमा अहिलेको सुनवाई प्रक्रिया केवल एक व्यक्तिको योग्यता परीक्षण मात्र होइन, संसदीय सुनवाई समितिले संवैधानिक परम्परा, न्यायपालिकाको स्वतन्त्रता र नियुक्ति प्रक्रियाको पारदर्शितामाथि कति गम्भीर बहस गर्छ भन्ने परीक्षण पनि बन्न लागेको छ। संसदीय सुनवाई समितिले यसअघि एकपटक मात्रै प्रधान न्यायाधीशको सिफारिस अस्वीकृत गरिदिएको थियो। त्यो हो साउन 2075मा दीपक राज जोशीको नाममा अस्वीकृत गरेपछि वरिष्ठतम ओम प्रकाश मिश्र प्रधान न्यायाधीश भएका थिए। यो नजिर प्रासंगिक पनि छ। संसदीय सुनवाई समितिले यसपटक नयाँ प्रश्नको सामना गर्नुपर्नेछ। के मुद्दा फर्स्यौटको तथ्याङ्क मात्र वरिष्ठता मिचेर प्रधान न्यायाधीश बनाउने पर्याप्त आधार हो त? के नियुक्तिका मापदण्डहरू पारदर्शी, पूर्वनिर्धारित र सबैमा समान रूपले लागू हुने किसिमका थिए? यी प्रश्नहरूको उत्तर खोज्नु अहिले सुनवाई समितिको दायित्व बनेको छ। यो पुरै विवादमा एउटा महत्त्वपूर्ण कुरा बुझ्न जरुरी छ। मनोज कुमार शर्माको व्यक्तिगत योग्यता वा क्षमतामा प्रश्न होइन। उनी व्यक्तिगत रूपमा उत्कृष्ट न्यायाधीश साबित हुन पनि सक्छन्। मूल चिन्ताको विषय के हो भने यो नियुक्तिले एउटा खतरनाक नजिर स्थापित गरेको छ, जसले भविष्यमा न्यायपालिकाको स्वतन्त्रतालाई सङ्कटमा पार्न सक्ने खतरा छ। नेपालको लोकतन्त्र अहिले एउटा निर्णायक घडीमा छ। संवैधानिक परिषदले वरिष्ठता मिचेर गरेको यो सिफारिसले न्यायपालिकाको स्वतन्त्रताका लागि जोखिम उत्पन्न गरेको छ। भारतले 1973मा जे गल्ती गर्यो त्यसको परिणाम भोग्न वर्षौं लाग्यो। नेपालले त्यही इतिहास दोहोर्याउनु पर्ने कारण छैन। अहिले चाहिने भनेको संसदीय सुनवाई समितिले विवेकपूर्ण भूमिका निर्वाह गर्नु, कानुन व्यवसायी र नागरिक समाजले यस विषयमा निरन्तर सतर्कता अपनाउनु र भविष्यका लागि पारदर्शी, पूर्वानुमान योग्य र न्यायसङ्गत मापदण्ड तय गर्नु हो। स्वतन्त्र न्यायपालिका भनेको लोकतन्त्रको मेरुदण्ड हो। त्यो मेरुदण्ड बलियो राख्ने जिम्मेवारी केवल न्यायाधीशहरूको मात्र होइन, यो सबै नागरिकको साझा दायित्व पनि हो।